दार्जीलिङ्गको टी एन रोड तुङ्ग सुङ्ग जाने तिन बाटोमा रहेको रेस्टुरेन्टहरुमा आज लगभग 3 बजे आगलागी भएको छ भने दुई रेस्टुरेन्ट आगोको चपेटमा परेको जानकारी प्राप्त भएको छ। साथै मानवीय कुनै पनि क्षति नभएको जानकारी दिएका छन्। हेर्नुहोस् यो पुरा भिडियो।
ब्रिगेडलाई हाम्रो नगरपालिका पक्षबाट पनि अलिक सहयोग गर्दैछौँ र अब त्यसको अलिकति हामीले के कसो हो इन्भेस्टिगेसन पनि गराउँछ दोकानपट्टि र अब यसलाई एउटा क्याटास्ट्रोफिक उयसमै घोषणा गरिन्छ।
यो कार्यको राम्रो प्रकारले यसको भेरिफिकेसन भइसकेपछि त नगरपालिकाद्वारा पनि केही न केही सहयोग यस परिवारलाई दिइन्छ भन्ने पनि हो तपाईँको।
अब त्यस्तो के कम्पेन्सेसनको के उयो प्रोभिजन छ भने हामी मिलाउने प्रयास गर्छौँ।
तपाईँ यो यस्तो घटना घटिरहेको विभिन्न ठाउँमा अहिले देखिरहेको हुन्छौँ है, त्यसलाई लिएर नगर अध्यक्ष भएको नाताले केही सुझाव सन्देश दिन चाहनुहुन्छ कि पहाडवासीलाई?
हामीले विशेष गरी त हामीले एउटा कम्पलसरी फायर एक्सटिङ्ग्विसर राख्नु भनेर एउटा प्रोभिजनै छ र उहाँहरूलाई हामीले सबै रेस्टुरेन्ट सबै यो होटेल ओनर्सहरूलाई हामीले भनेको छौँ र धेरैपल्ट हामीले अभियान पनि चलाएको छौँ कि उहाँहरूकोमा फायर एक्सटिङ्ग्विसर हुनुपर्छ भनेर र हामी इन्भेस्टिगेट गर्छौँ।
नाताले तपाईँ त सर्वप्रथम आइपुग्नु भएको होला होइन, यस घटनालाई कति बजी थाहा पाउनुभयो अनि कति बजी तपाईँको उपस्थिति रह्यो अनि के कारण रहेछ अलिकति बताइदिनुहोस् न।
यो कति बजी भन्दाखेरि अहिले यो लगभग आधा घन्टा अगाडिको कुरो हो या 20 मिनटको अगाडिको कुरो हो। यहाँ चेयरम्यान साहबले जुन चाहिँ भन्नुभयो त्यही हो। खासमा यहाँनिर जुन चाहिँ घरेलु ग्यास सिलिन्डर छ त्यो लिक भएर चाहिँ यो दुर्घटना भएको हो आज, र यो अलिकति अगाडि भएको। र अब त्यही हो, यहाँनिर एउटा प्रिकसन भन्ने जुन चाहिँ जति बेला भइसकेर खालि मान्छे आत्तिन्छ, भइसकेर खालि मान्छेको होस आवाज जब उठ्छ त्यति बेला खालि याद आउँछ। र अब कति कन्जेस्टेड भएर गइसकेको छ हाम्रो दार्जिलिङ, मान्छेलाई यो थाहा छ या थाहा छैन, तर हाम्रो सहर इलाका म्युनिसिपालिटी एरिया विशेष गरी यो 14 नम्बर त झन् यति साह्रो क्राउडेड भएको छ, यति साह्रो कन्जेस्टेड भएको छ। यहाँनिर भन्नु भने तपाईँले हेर्नुहोस्, तारको यहाँनिर हेर्नुहोस्, फायर ब्रिगेड गाडी पनि छिर्दैन, यो कसरी आयो होला, यो पनि मलाई अलिकति म छक्कै परिरहेको छु। र चेयरम्यान साहबले जुन चाहिँ के भन्नुभयो, यहाँनिर फायर एक्सटिङ्ग्विसर जुन चाहिँ छ त्यो चाहिँ एउटा प्रत्येक दोकानमा एउटा कम्पलसरी या कम्पल्सन लगाइदियो भने चाहिँ राम्रो हुन्छ। यस्तो दुर्घटना हुनुदेखि चाहिँ हामी बाँच्छ भन्ने चाहिँ मलाई लाग्छ।
अच्छा सुन्नुहोस् न, यहाँ यो एक्चुअली घर हो कि दोकान हो? किनभने एकपट्टि रेस्टुरेन्ट लेखिरहेको छ है, केही नाम लेखेर मुनिपट्टि यो जुन प्रकार सटर लगाएको छ कहीँ न कहीँ दोकान के होला, यो केही तपाईँलाई जानकारी छ? किन तपाईँ यहाँको भएको हिसाबले?
यो यहाँको म वार्ड कमिसनर भएको नाताले होइन, म यहाँको बासिन्दा भएको नाताले म भन्छु, यो जुन चाहिँ यो पहिलाको दोकान जुन चाहिँ आगो लागेको छ यो चाहिँ एउटा दोकानै हो, तलको पनि दोकानै हो है, माछा दोकान, जुत्ता दोकान। र पल्लोपट्टि जुन चाहिँ छ यो चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाउने गर्छ र उहाँको परिवार पनि यहाँनिर चाहिँ बस्ने गर्थ्यो, तर अहिले गर्छ या गर्दैन। तर उनीहरू चाहिँ होटल कम एउटा घरको एउटा बस्ने एउटा त्यो उनीहरूको एउटा त्यो बसोबासो पनि गर्नु चाहिँ गर्थ्यो उहाँले, तर अहिले फिलहाल चाहिँ थाहा छैन। र त्यो बाहेक तलतिर उतापट्टिको जुन चाहिँ हजमको दोकान छ, हजमको मुनि चाहिँ उनीहरू चाहिँ एकदम रेसिडेन्ट चाहिँ उनीहरू चाहिँ रेसिडेन्ट चाहिँ उहाँ चाहिँ बसोबासो यहाँकै हो, उहाँ चाहिँ बस्नु नै हुन्छ, उहाँको घर भन्दा पनि हुन्छ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारले तपाईँले अहिले एउटा कुरो यहाँ राख्नुभयो कि अब फायर ब्रिगेड धरी छिर्नु नसक्ने अवस्था भएको छ यहाँनिर भनेर भन्नुभयो, तर तपाईँहरूले त्यो यो तारहरूको कुराहरू गर्नु, यो तारहरू हटाउने, यसलाई सठिक ठाउँमा राख्ने कार्य गरिसक्नु भएको छ, तरै पनि यहाँनिर यस प्रकारको देख्दाखेरि तपाईँलाई के लाग्छ? अब यसलाई अझै कडा प्रकारले गर्नुपर्ने हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मेरोमा चाहिँ यसको चाहिँ एउटै उत्तर छ है। अब जे गर्दा पनि म्युनिसिपालिटीलाई यो दोष लाउने, लालछना लाउने, पिकनिकको त्यतापट्टि नजाउँ होला। तपाईँहरूले उतापट्टि खालि फर्केर होइन, यतापट्टि पनि फर्केर हेर्नुहोस्। एकै लाइन भन्छु, सब कुरोको दबाई छ हो, कटेरीको र कति छाडाको चाहिँ दबाई चाहिँ छँदै छैन, त्यो चाहिँ म चाहिँ त्यो भन्छु। र यहाँनिर धेरै कुरो यहाँनिर जे पनि भइरहेको छ यो एकदम अटेरीपन्ना भएको छ, एकदमै नटेरेर यो सब भएको, यो नटेरेको कारणले गर्दाखेरि आजको दिनमा यो अवस्था भएको।
भने यो घटना भएको भन्ने चाहनु।
हजुर
यसमा तपाईँले एक्सन के ल्याउनु हुँदैन?
हजुर,
त्यो नटेरेकोमा एक्सनहरू के ल्याउनु हुँदैन?
नटेरेकोमा हेर्नुहोस्, म बारम्बार भनिरहेको, पहिला पनि यो कुरामा विवाद भएको हो है। एक हातले खालि ताली बजेर यति बेला एनजिओहरूले आएर सघाउनु पर्ने भन्छु, अरू पार्टीको दलहरू आएर सघाउनु पर्ने भन्छु, तर जति बेला पनि हामी हेर्छु एउटा सेन्ट्रिक एउटा टार्गेट चाहिँ म्युनिसिपालिटीलाई खालि बनाएर यो चाहिँ किन चाहिँ यस्तो काम गरिन्छ, त्यो चाहिँ म छक्कै पर्छु। एउटा मानवताको हिसाबले एउटा ह्युम्यानिटी ग्राउन्डमा आएर है सघायो भने चाहिँ राम्रो हुन्थ्यो। र अझै पनि भन्छु, तपाईँहरूले मलाई यहाँनिर हुँदा हुँदै मलाई इन्टरभ्यू लियो है, नम्र निवेदन छ सबैलाई है, यो यस्तो यस्तो कुरामा, यस्तो दुर्घटना भएको कुरामा चाहिँ प्लिज प्लिज दया गरी पोलिटिसाइज नगरिदिनुहोस् प्लिज।
र गरेको कामलाई गरे पनि भनिदिनुपर्छ भन्ने तपाईँको भनाइ
पक्का यही हो, पक्का पक्का हामीले गर्दैछौँ पनि, गरेर आएको पनि छौँ है, गर्दैछौँ। तपाईँले धेरै धेरै काम गर्दै आएको छौँ। तर हेर्नुहोस्, तपाईँले यहीँ माथि हेर्नुहोस्, त्यो यहाँनिर बिजुलीको खम्बा, यहाँनिर डेड लाइन बिजुलीको खम्बा कति छ यहाँनिर। यहाँ यो तारको लोड हेर्नुहोस्, कुनै दिन यहाँनिर त्यस्तो दुर्घटना भयो भने यहाँनिर मान्छेको ज्यान जान सक्छ। यहाँ अगाडि हेर्नुहोस्, यो पोल पछाडिको पोल राम्ररी गरेर तपाईँले हेर्नुभयो भने अलरेडी ड्यामेज छ, बाङ्गिएको छ, त्यो अलरेडी ड्यामेज छ। यो भन्नुपर्दाखेरि 4-5 वर्ष अगाडिको दुर्घटना हो, यहाँनिर एक्सिडेन्ट भएर बाङ्गिएको छ र लोड अलरेडी छँदैछ पुरा यहाँनिर। र एनी टाइम 14 नम्बरमा यो 3 बाटोमा योभन्दा ठुलो दुर्घटना हुन सक्छ, सम्भावना।
सम्भावना छ। आज तपाईँ यहीँको बासिन्दा साथै वार्डको नगर परिषद भएको हिसाबले यस क्षेत्रको मानिसहरूलाई, तपाईँको छिमेकीहरूलाई केही सन्देश सुझाउ दिन चाहनुहुन्छ कि?
हेर्नुहोस्, हाम्रो यहाँको वार्डवासीलाई त के भन्नु, हामी उहिलेदेखिको यहीँ जन्मेर यहीँ हुर्केर यहाँ सबै देखेर आएको, हेर्दा हेर्दा अब यो के अरे यो बिल्डिङहरू त रुखपात परेको जस्तो परेको छ यहाँनिर है। र हामी त जोगेर नै हिँड्छौँ है। आजकल त तर यहाँनिर यो जग्गामा कस्तो भएको छ भन्दा एउटा हुरी बतास हावा चलेर आउँदा पनि उकालो छप्परको झर्छ कि ऐनाको झर्छ कि भनेर लाग्छ कि भनेर त्यो यो जग्गामा दुर्घटना भइसकेको छ। र मेरो चाहिँ यो वार्डवासीलाई यति नै छ, जब जब यस्तो दुर्घटना हुन्छ सबैले जोगेर नै हिँड्दैछ र जोगेर नै हिँड्नुहोस् भन्ने आफ्नो रिस्कमा, यो कसैको कुनै प्रशासनले दोष के अरे यो अप्नाउने छैन, तर दोषाउने चाहिँ पुरा निस्केको छ है, निस्किन्छ भनौँ है। र आजको यो दुर्घटना जुन चाहिँ भएको छ अब म्युनिसिपालिटीलाई लाउँछ होला मलाई त त्यसो लाग्छ है। र यसमा कुनै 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 सन्देश यस्तो अब दिनु पनि के भन्नु, अब मलाई ठिक लाग्छ या लाग्दैन भन्नु। अब यो हाम्रो 14 नम्बर वार्डकोलाई राम्रोसँगले थाहा छ, यो पहिला कस्तो जग्गा थियो, हेर्दा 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 कस्तो भयो, यो कसरी जोगेर हिँड्नुपर्ने, यहाँनिर धेरै धेरै यहाँनिर अब यहाँनिर प्रब्लमै प्रब्लम भएको यो जग्गा एउटा यो 14 नम्बर पनि भएको छ अहिले यो 32वटा वार्डभित्रमा।
त्यो के कारण
कारण चाहिँ थाहा छैन हामीलाई, थाहा छैन, थाहा छैन, खासै याद छैन।
खासै कारण याद भएन। तपाईँहरूले चाहिँ यो सुने अथवा देखेर पछि आउनुभयो कि सुनेपछि आउनुभएको यहाँनिर?
होइन, देखेर हामी यही हो नि, यही हो,
ए तपाईँहरूको चाहिँ यहीँ हो नि।
हजुर।
यो कारण त्यस्तो केही खासै थाहा भएन नि।
कारण थाहा भएन।
यहाँनिर लगभग यो रेस्टुरेन्ट होला कि घर हो, यो के थाहा रेस्टुरेन्ट
यो रेस्टुरेन्ट हो, रेस्टुरेन्ट दुइटै रेस्टुरेन्ट हो, रेस्टुरेन्ट फुल्ली उडन थियो कि त्यो भएर तपाईँको त्यो आगो थियो त्यो पक्रियो नि।
दुईवटा रेस्टुरेन्ट
हामीले चाहिँ माथिबाट यहाँबाट पाइपहरू हानेर पानी माथिबाट दियो, त्यसले गर्दा अलिकति सेफ चाहिँ भयो।
ए भनेपछि तपाईँहरूको पक्षबाट पनि धेरै सहयोग भयो।
हजुर हजुर, माथिबाट पानी हिर्कायो नि यो बिल्डिङबाट माथिबाट पाइप लगाएर पुरा हिर्काएर त्यहाँदेखिको अलिकति उयो भयो मेरो नवीन प्रधान।
तपाईँको नाम?
हजुर।
हजुरलाई स्वागत छ है। विशेष तपाईँकै दोकान ठिक नजिक आज आगलागी भएछ होइन, त्यसको अब पहिला देख्ने नै तपाईँ हुनुहुँदैछ, के कस्तो प्रकारले लाग्यो अलिकति बताइदिनुहोस् न।
हुन्छ, नमस्ते। होइन सर, म मात्रै त होइन, सबैजना नै वरिपरि दोकानेहरू कि त्यसले गर्दा कहाँ एकजना आन्टी आउनुभयो नि त, यहाँ यस्तो यस्तो भएछ भनेर त के भएछ भनेर हामीले बाहिर निक्लेर हेर्दा चाहिँ पाइपबाट यस्तो बाहिर लगाएको पाइपबाट आगो एक मतलब धुवा जाँदै थियो। अन्त के होला भनेर हेर्दाखेरि चाहिँ अरूले भने ग्यास लिक भएको रहेछ भने, तर ग्यास लिक भएको हो कि बत्ती इलेक्ट्रिकबाट उयो भएको त्यो चाहिँ हामीलाई थाहा भएन। तर अहिले 3 बजी चाहिँ भएको घटना यो चाहिँ अनिल दाजुको दोकान भन्छ, अनिल दाजुको दोकानबाट चाहिँ लागेको विङ्स दोकान, त्यहाँबाट चाहिँ उतापट्टिको अनिताको दोकानलाई चाहिँ ज्यादा पर्यो।
तिन मतलब त्यो लाइन जति पनि आगलागी भयो त्यो डल्लै रेस्टुरेन्ट नै हो, रेस्टुरेन्ट नै हो नि।
रेस्टुरेन्ट नै हो, सबै रेस्टुरेन्ट नै हो।
भनेपछि कस्तो त्यहाँनिर आज खुल्ला थियो कि बन्द थियो?
आज त्यो दाजुको चाहिँ उयो रङहरू गर्दैछ भनेर भन्दै थियो, किनभने रङहरू पुरा निकाल्नु भयो फायर ब्रिगेडको दाजुहरूले। अन्त हामीले कति फोनहरू फायर ब्रिगेडतिर गर्दाखेरि पनि ढिलो चाहिँ अलिक चाहिँ ढिलो आइपुग्यो, तर आगो चाहिँ एकदमै छिटो लाग्यो, एकदमै छिटो, किनभने काठको मात्रै भएकोले गर्दाखेरि।
लगभग तपाईँले देख्नु भएको चाहिँ कति बजीतिर होला ठिक्कै?
हामी त भर्खर अलिअलि धुवा जाँदै नै देखेको स्टार्टमै 3 बज्नु लागि यस्तो 4 मिनटहरू थिएछ त्यति बेला चाहिँ।
भनेपछि सुरु सुरुमै। अच्छा सुन्नुहोस् न, यो जुन प्रकारले यो घटना भयो होइन, अहिले हामीले त्यहाँ देख्दाखेरि पनि धेरै मुनितिर अब यस्तो घटना नहोस् भनेर भन्न चाहन्छौँ, तर यो मुनितिर सिलिन्डर राखिरहेको छ, ती माथिल्लोपट्टि आगलागी भइरहेको छ, मुनि सिलिन्डरको थाक लागिरहेको छ होइन। नगरपालिका अनि वार्ड नम्बरको कतिजना स्थानीयवासीहरूले पनि भन्दाखेरि यस्तो घटनाबाट हामी नै सचेत हुनुपर्छ, हामी नै लापरवाही भएकोले पनि यस्तो भइरहेको छ अहिले भनिरहेको छ। यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
हजुर ठिकै हो, तर उयो अब कमी, तर 14 नम्बरको त हाम्रो के भन्छ यो मणि दाजु हुनुहुन्छ, तर उनीहरूको त्यो मोनालिजाको त्यहाँनिर चाहिँ सिलिन्डरहरू राखेर चाहिँ बेच्नुहुन्छ। तर त्यसको लागि चाहिँ मलाई त्यति साह्रो आइडिया चाहिँ छैन, किनभने अब ब्ल्याकमा बेच्नु भएको कि कस्तो हो त्यो चाहिँ मलाई याद छैन, कसले बेच्नुहुन्छ होइन। त्यो जो दाजु हुनुहुन्छ सिलिन्डर बेच्ने उसलाई चाहिँ थाहा छ। तर त्योहरू चाहिँ सबै त्यहाँको तल गाउँको दाजुहरूले भन्दा चाहिँ सबै हटाइदिए, खाली जति त्यो चाहिँ रित्तो हो भनेर चाहिँ भन्नुहुँदै थियो। त्यति चाहिँ, किनभने मलाई त्यस्तो आइडिया छैन।
आज यो घटनाले चाहिँ तपाईँले एउटा व्यक्तिगत भनौँ र स्थानीय मानिस भएको हिसाबले चाहिँ कस्तो नजरले हेर्नुभयो आजको घटनालाई?
आजको घटना त एकदमै डर लाग्यो, अब लाइभ देखेको, फर्स्ट टाइम देखेको होइन, कहिले पनि देखेको थिएन। हामी त आगो लाग्छ भने भएन, पुलिसलाई कलहरू गऱ्यौँ हो। अन्त एकजना नानीलाई गर्नु लाग्यो, म त त्यति साह्रो उयो भएन, फोन चलाउनै सकिनँ कामेर, फर्स्ट टाइम देखेकोले गर्दाखेरि पुरा डर लाग्यो नि त। अन्त उयो चाहिँ अब के भन्नु, अब सबैले सिलिन्डर उयो चाहिँ राख्नु पर्दो रहेछ हौ, त्यो के भन्छ आगो मार्ने फ्राई है, त्योहरू राख्नुपर्ने चाहिँ जरुरी लाग्यो।
हजुर, फायर सर्भिस।
मेरो पनि दोकान त्यहीँनिरै हो नि त नजिकै, त्यसले गर्दा जस्तो देखेँ मैले त्यस्तै लाइभ भिडियो गरिदिइहालेको।
भनेपछि अब तपाईँले पनि त्यो हुन्छ। तपाईँको नाम चाहिँ?
मेरो अरुणा राई हो, म पनि काउन्सिलरै हो यो वार्ड नम्बर 6 को चाहिँ। तर अब यहाँ चाहिँ दोकान छ मेरो, अब यता पनि सोसल वर्क पनि गर्दै गर्छु, मेरो यता दोकान पनि अब इम्पोर्टेन्ट हो, अब मेरो यही हो।
यो कुन चाहिँ रोड पऱ्यो होला?
टिएन रोड भन्छ, चौरस्ता तिन बाटो भन्छ हौ, सबैले तिन बाटो भने चिनिहाल्छ। हवस् हुन्छ, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।